ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचनामृत, 2 अप्रिल 1882। पड़ोसी। तो ईश्वर ने दुष्ट लोगों को बनाया ही क्यों? श्री रामकृष्ण, उनकी इच्छा, उनकी लीला, उनकी माया में विद्या भी है, अविद्या भी है। अंधकार की भी आवश्यकता है। अंधकार रहने पर प्रकाश की महिमा और भी अधिक प्रकट होती है। काम, क्रोध, लोभ आदि खराब चीज तो अवश्य है, परंतु उन्होंने ये दिए क्यों? दिए महान व्यक्तियों को तैयार करने के लिए। मनुष्य इंद्रियों पर विजय प्राप्त करने से महान होता है। जितेंद्रिय क्या नहीं कर सकता? उनकी कृपा से उसे ईश्वर प्राप्ति तक हो सकती है। फिर दूसरी ओर देखो, काम से उनकी सृष्टि की लीला चल रही है। दुष्ट लोगों की भी आवश्यकता है। एक गांव के लोग बहुत उद्दंड हो गए थे। उस समय वहां गोलोक चौधरी को भेज दिया गया था। उसके नाम से लोग कांपने लगे। इतना कठोर शासन था उसका। अतएव अच्छे बुरे सभी तरह के लोग चाहिए। सीता जी बोली, राम, अयोध्या में यदि सभी सुंदर महल होते तो कैसा अच्छा होता। मैं देख रही हूँ अनेक मकान टूट गए हैं, कुछ पुराने हो गए हैं। श्री राम बोले, सीता, यदि सभी मकान सुंदर हों तो मिस्त्री लोग क्या करेंगे? सभी हंस पड़े। ईश्वर ने सभी प्रकार के पदार्थ बनाए हैं, अच्छे पेड़, विषैले पेड़ और व्यर्थ के पौधे भी। जानवरों में भले बुरे सभी है, बाघ, शेर, सांप सभी है। यो हिजोकै हामीले जुन चर्चा गर्यौँ नि, संसारमा भगवानको लीलाभित्र सबै कुराको आवश्यकता छ। खालि एकै किसिमको भयो भने त लीला हुँदै हुँदैन, लीला पुष्टि हुन्न। जस्तो सिनेमामा कुनै किसिमको रोमाञ्चै छैन, होइन, हिरो छ, सबै कुरा स्मुथली चलिरहेको छ भने सिनेमा बन्छ? बन्दैन। त्यसमा भिलन पनि हुन्छ, सबै किसिमको हुन्छ। त्यसको बिचबाट मान्छेले जुन हिरो भन्ने चाहिँ कसलाई भन्दाखेरि जसले त्यो सबै अब्स्टेकल्सहरूलाई ओभरकम गर्छ र महान व्यक्ति बन्छ। महान व्यक्ति बन्नलाई त त्यो अब्स्टेकल्सहरूलाई ओभरकम गर्न सक्नु पर्यो नि त, नत्र त कसरी महान व्यक्ति? त्यसरी नै अब अन्धकार भयो भने प्रकाशको अझै बढी महिमा, प्रकाशको महिमा अझै बढी प्रकाशित हुन्छ अन्धकारले गर्दा। त्यस्तै प्रकारले भगवान अब यो जस्तो काम, क्रोध, लोभ इत्यादि त छ, त्यो खराब चिज हो त्यो, होइन? हामीभित्र काम, क्रोध, लोभ, मोह इत्यादि सबै छ, षड्रिपु, अष्टपाश इत्यादि सबै छ। तर त्यो किन हामीभित्र छ, भगवानले किन दिनुभयो त त्यो भन्दाखेरि त्यो काम, क्रोध, लोभ, मोह इत्यादिलाई भित्र हाम्रो सङ्घर्ष हुनु, सङ्घर्ष गरेर भित्रबाट त्यसमाथि विजय प्राप्त गर्यो भने बल्ल त्यो मान्छे महात्मा बन्छ, होइन? महात्मा कसरी बन्छ, ठुलो मान्छे, महान व्यक्ति कसरी बन्छ भन्दाखेरि त्यो सबै कुराहरूलाई ओभरकम गरेर। किनभने कुनै सङ्घर्ष नै भएन भने त मान्छेको उन्नति नै हुँदैन, बुझ्यौ नि? मान्छेको इभोल्युसन नै हुँदैन। विज्ञानले पनि त्यही भन्छ नि, सङ्घर्ष गरेर, स्ट्रगल फर एक्जिस्टेन्स, त्यहीँबाट एभोल्युसन हुन्छ। स्ट्रगल नै छैन मान्छेलाई, कुनै सङ्घर्ष नै भएन, कुनै च्यालेन्जेस केही पनि छैन भने त त्यो मान्छे त्यहाँबाट माथि उठ्दै उठ्दैन। माथि मान्छेलाई माथि उठ्नको लागि पनि सङ्घर्षको आवश्यकता हुन्छ। हो, यो सबै कुराहरू किन छ भन्दा यसमाथि हामीले विजय प्राप्त गर्नु पर्यो। काम, क्रोध, लोभ, जीवनमा आउने विभिन्न समस्याहरूको बीचमा आफ्नो मनलाई कसरी शान्त, धीर, स्थिर कसरी राख्ने, त्यसको अभ्यास गर्ने त्यो एउटा चाहिँ उपयुक्त स्थान हो। नत्र अभ्यास कसरी गर्छु? तिम्रो मन एकदमै शान्त छ कि छैन? तिमीले क्रोधमाथि विजय प्राप्त गरेको छौ कि छैन? तिमीलाई कसैले क्रोध, तिमीलाई रिस उठाइदिने मान्छे नै भएन भने कसरी थाहा हुन्छ? होइन, रिसै उठ्दैन सबै भनेपछि त त्यो त कुनै त्यसमा केही अगाडि मान्छे बढ्दै बढ्दैन। तिमीलाई रिस उठाउने मान्छे नै भएन भने तिमीले रिसमाथि विजय प्राप्त गर्यौ कि गरेनौ? भयो त थाहा होइन। तिमीलाई एकदमै रिस उठ्दो वातावरण यताउता हुन्छ, तर त्यसमा पनि मैले आफ्नो मनलाई शान्त राख्नुपर्छ। किन कृष्ण भगवान्लाई हामीले मान्छौँ? युद्धको मैदानमा पनि भगवद् गीताको जस्तो उपदेश दिन सक्नु। युद्धको मैदानमा भनेको मन कस्तो कन्ट्रोलमा छ होला सोच त। लडाइँ चलिरहेको छ अहिले इरान होइन, अमेरिका इजरायलको युद्ध चलिरहेको छ, मान्छे सबै त्रासमा छन्, हो कि होइन? तर त्यस्तै किसिमको त्यो मैदानमा पनि, लडाइँको मैदानमा पनि कृष्ण भगवानको मन कति धीर स्थिर शान्त थियो कि थिएन? अर्जुन जस्तो योद्धा नर्भस हुन्छन् होइन, तर त्यस्तोमा पनि भगवान श्री कृष्ण कति शान्त हुनुहुन्छ, मुस्कुराउनु भएको छ। अनि भगवद् गीताको जस्तो उत्कृष्ट दर्शन उहाँको मुखबाट निस्किन्छ। कहाँ निस्किन्छ भन्दा युद्धको मैदानमा निस्किन्छ। त्यो युद्धको मैदान नभएको भए र त्यो युद्धको मैदानमा एउटा के भन्छ व्यास आसन अथवा राम्रो आसनमा बसेर सबै कुरा राम्रो छ होइन, त्यस्तो ठाउँमा बसेर प्रवचन दिन त सजिलो छ नि त, भनेको त्यो त भइहाल्यो। तर युद्धको मैदानमा पनि मनलाई एकदम शान्त राखेर त्यस्तो गीता जस्तो उत्कृष्ट भनेको मनलाई विपरीत परिस्थितिमा पनि कसरी शान्त राख्ने, त्यसको लागि त विपरीत परिस्थिति आउनु पर्यो नि त, बल्ल परीक्षा हुन्छ त, बल्ल पो थाहा हुन्छ। हो, त्यही भन्नुभयो कि अन्धकारले प्रकाशको महिमालाई अझै बढी प्रकाशित गर्छ। त्यो हो कि तिम्रो जीवनमा सङ्घर्ष छ र सङ्घर्षको बिचबाट तिमी चाहिँ अगाडि बढ्यौ भने बल्ल त्यसको महत्त्व हुन्छ नि त, होइन? तिमी माउन्ट एभरेस्टमा जुन मान्छेहरू चढ्छन्, कति सङ्घर्ष गरेर, स्ट्रगल गरेर हिँड्दै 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 माथि पुग्यो भने त्यसको पो महत्त्व हुन्छ त, हो कि होइन? कसैले हेलिकप्टरबाट ठ्याक्क माउन्ट सगरमाथाको चुचुरोमा झारिदियो भने त्यसको कुनै त्यो मान्छेलाई मजा आउँछ? हेलिकप्टरबाट लगेर ठ्याक्क सगरमाथाको चुचुरोमा त्यसलाई राखिदियो, अनि उसले चाहिँ म माउन्ट एभरेस्टमा चढेँ भन्ने उसलाई आनन्द हुन्छ? हुँदैन। तर तलैबाट जब सङ्घर्ष गर्दै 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 भनेको जब माथि पुग्छ तब उसलाई त्यो आनन्द हुन्छ। भनेको सङ्घर्ष गरेर मान्छेले विपरीत परिस्थितिमा आफ्नो मनलाई धीर स्थिर शान्त राखेर कसरी मान्छे अगाडि बढ्छ, त्यसमा त्यो नै मान्छेको इभोल्युसन भनेको त्यसरी हुन्छ। विपरीत परिस्थितिमा नै मान्छे इभल्भ हुन्छ, नत्र हुँदैन। त्यही भएर सबै कुराको आवश्यकता छ यो संसारमा। लीलाभित्र, यो भगवानको लीलाभित्र सबै कुराको आवश्यकता छ। यो किन भन्दाखेरि यो हाम्रो आत्मिक आध्यात्मिक विकासको लागि। स्वामीजीले पनि त्यही भन्नुभएको छ, स्वामी विवेकानन्दले पनि, यो संसार एउटा चाहिँ व्यायामशाला जस्तो हो। यहाँ हामी आफूलाई स्ट्रङ, शक्तिशाली बनाउनको लागि यो संसार नै एउटा व्यायामशाला हो र यो संसारभित्र हामीले चाहिँ आफूलाई स्ट्रङ बनाउनुपर्छ, शक्तिशाली बनाउनुपर्छ। भनेको फिजिकली, इन्टेलेक्चुअली, स्पिरिचुअली सबै तरिकाले हो त्यो हो। त्यही भएर यो संसार यस्तो किसिमको परिस्थितिहरू सबै कुराको बिचमा आफूलाई कसरी अगाडि लैजाने, धीर स्थिर शान्त मनलाई कसरी बसमा राख्ने, त्यो हो। त्यही भएर सबै कुराको आवश्यकता छ। अब भोलि अर्को प्रसङ्ग आउँछ।
ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।